स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी के गर्छौँ, केमिकल इक्वेसन गर्छौँ। यो क्वेसन चाहिँ एकदम आइहाल्छ है। यो क्वेसन चाहिँ 11को बोर्डमा आइहाल्छ। यो फिक्स क्वेसन हो। यो चाहिँ होइन, फेरि यस्तै खालको यो इक्वेसनबाट चाहिँ एउटा न एउटा हाल्छ, त्यो फिक्स क्वेसन हो। अब सिकौँ त हामी, अब केबाट सिकौँ त भन्दाखेरि एसिडिक मिडियम जुन हाम्रो अब एउटा आयोनको तरिकाले गर्ने अनि अर्को अक्सिडेसन नम्बरको तरिकाले गर्ने थियो होइन, दुइटै प्रोसेस यसमा इन्क्लुड हुन्छ। अनि त्यो गर्दाखेरि दुइटै क्लियर हुन्छ है त। अब कसरी गर्ने त भन्दाखेरि सुरुमा हामीलाई दिएको छ, अब पार्टहरू छुट्याउनु पऱ्यो, अक्सिडेसन पार्ट होइन, रिडक्सन पार्ट छुट्याउनु पऱ्यो। अब सुरुमा म अक्सिडेसन पार्ट लेख्छु है, सोलुसन अक्सिडेसन। अब सुरुमा हामीले जे गर्दा नि अक्सिडेसन पार्ट लिनु पऱ्यो या दुइटै लिनु पऱ्यो, रिडक्सन र अक्सिडेसन। भनेपछि हाम्रो यहाँ अक्सिडाइज कुन भएको छ, कुन चाहिँ अक्सिडेसन नम्बर बढेको छ, कसको बढेको छ भनेपछि यहाँ फेरिको 2 छ भने चाहिँ यहाँ 3 भएको छ भने चाहिँ यो अक्सिडाइज भएको छ। भनेपछि एफई प्लस प्लसदेखि एफई 2बाट 3मा गएको छ होइन, प्लस प्लस 3, यो भनेको 2 हो कि। ल यो अक्सिडाइज भएको छ। अब रिडक्सन पार्ट कुन छ त भन्दाखेरि अब हाम्रो यो क्रोमियम रिडक्सन पार्ट हो, Cr2O7, अनि त्यसपछि कहाँ कुनमा गएको छ, Cr3+ भएको छ, यसमा गएको छ। कसरी गएको छ भन्दाखेरि यो कति हो, अक्सिजनको -2 हुन्छ भनेपछि 7 भनेपछि -2 इन्टु -14 हुन्छ होइन। -14 भइसकेपछि -14 अनि उता माइनस यस्तो हुन्छ नि त 2x। अब क्रोमियमको निकाल्ने हो भने कसरी निकाल्नु छ, -14 हुन्छ होइन, त्यसको त -14 हुन्छ। अक्सिडेसनको दुईवटा छ भने चाहिँ -14 इक्वल्स टु -2 उता जान्छ, किन भन्दाखेरि माथि आयोन दुईवटा छ भनेपछि यो गरिसकेपछि 2x हुन्छ होइन, अनि त्यसपछि -14 हुन्छ इक्वल्स टु -2 हुन्छ। अब माइनस उताबाट यता आयो भने के हुन्छ, 2x, या त उता यसलाई उता लगे नै भयो भने चाहिँ के हुन्छ, प्लस इक्वल्स टु के हुन्छ, 12 हुन्छ, सरी 12 हुन्छ। X equals to 12 by 2 गर्दाखेरि कति आउँछ, 6 आउँछ। भनेपछि हाम्रो के हुँदो रहेछ, क्रोमियमको 6 हुँदो रहेछ। भनेपछि यो हाम्रो के भयो, +6, +6बाट कतिमा गएको छ, +3मा घटेको छ नि त, 6बाट कति गएको छ, 3मा घटेको छ, +3मा घटेको छ भनेपछि यहाँ रिडक्सन भएको छ। यति गऱ्यौँ। अब यति गरिसकेपछि मेन एटमलाई हामीले मेन यहाँ कुन चाहिँ चेन्ज भएको छ, मेन एटम ब्यालेन्स गरौँ है त, मेन एटमलाई ब्यालेन्स गरौँ, मेन एटम ब्यालेन्स गरौँ। अब माथि गर्दाखेरि के हुन्छ, माथि त सेम छ, त्यसलाई चलाउनु नै भएन होइन, यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ नि आइरन त, नम्बर अफ आइरन। अनि त्यसपछि तल चाहिँ यहाँ क्रोमियम दुईवटा छ, यहाँ एउटा छ भने चाहिँ उता दुईवटा थप्नु पऱ्यो हामीले। के गर्न मिल्छ त, Cr2O7 minus minus, अनि त्यसपछि उता के गर्नु पऱ्यो, 2Cr3+ गर्यो। यति गर्यो हामीले मेन एटम पनि ब्यालेन्स गर्यो। अब मेन एटम ब्यालेन्स गरिसकेपछि अक्सिजन ब्यालेन्स गर्नु पऱ्यो कि हाइड्रोजन र अक्सिजन ब्यालेन्स गर्नु पऱ्यो। अब हामीले अक्सिजन ब्यालेन्स गर्दाखेरि के त वाटर थपेर ब्यालेन्स गर्थ्यौँ होइन, हाइड्रोजन चाहिँ हामीले एच प्लस आयोन गरेर चाहिँ हामीले त्यो ब्यालेन्स गर्थ्यौँ। अब हामीले ब्यालेन्स गरौँ है त। माथि त केही छैन, अक्सिजन र हाइड्रोजन कुनै पनि छैन, त्यही भएर ब्यालेन्स गर्नु न परेन। भनेपछि यसलाई ब्यालेन्स गरौँ। तलको अक्सिजन 7वटा अक्सिजन छ भनेपछि उता कतिवटा पानी थप्नु पऱ्यो, 7वटा वाटर थप्नु पऱ्यो होइन। Cr2O7 छ होइन, अनि त्यसपछि हामीले उता कतिवटा थप्नु पऱ्यो, जतिवटा नम्बर अफ अक्सिजन छ त्यति वाटर थप्नु पऱ्यो ब्यालेन्स गर्नको लागि। भनेपछि 7H2 उता हामीले थप्यौँ, यति थप्यौँ। अब यति थपिसकेपछि अब के गर्न मिल्छ त भन्दाखेरि अब त हाइड्रोजन पनि ब्यालेन्स गर्नु पऱ्यो नि त। अर्को स्टेपमा के हुन्छ, यहाँ हाइड्रोजन ब्यालेन्स भनेपछि यहाँ कतिवटा 14वटा हाइड्रोजन छ भने चाहिँ यता 14वटा हाइड्रोजन ब्यालेन्स गर्नको लागि जोड्नु पऱ्यो, कुन आयोन एच आयोन चाहिँ हामीले के गर्नु पऱ्यो, जोड्नु पऱ्यो। O7 भयो, Cr2O7 यो प्लस 14 H plus यो जोड्नु पऱ्यो नि त हामीले हाइड्रोजन ब्यालेन्स गर्न। अनि त्यसपछि यति गरिसकेपछि के हुने भयो, उता 2Cr3 plus 7H2 as it is रहने भयो। यति भयो। यति भइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि अब हामीले हाइड्रोजन र अक्सिजन पनि ब्यालेन्स गऱ्यौँ। अब ब्यालेन्स गर्नुपर्ने के छ? चार्ज ब्यालेन्स गर्नु पर्यो। के त? इलेक्ट्रोन जोडेर हामीले चार्ज ब्यालेन्स गर्नु पर्यो। इलेक्ट्रोन एडिङ गरेर हामीले चार्जलाई ब्यालेन्स गर्नु पर्यो। अब ब्यालेन्स गर्नको लागि अब सुरुमा यहाँ चार्ज सुरुको इक्वेसनमा हामीले अक्सिडेसन इक्वेसनमा हामीले ब्यालेन्स गर्दाखेरि 2+ थियो भने अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि 3+ छ भने चाहिँ एउटा एउटा इलेक्ट्रोन जोड्यो भने यहाँ ब्यालेन्स हुन्छ, बराबर हुन्छ होइन, बराबर हुन्छ। यसमा ब्यालेन्स भयो। अनि यसको Cr2O7 minus minus, अनि त्यसपछि ओ सरी ठिक छ, O2 minus minus 4 14 H plus, अनि त्यसपछि यता इलेक्ट्रोन अलिक थप्नु पर्ला होइन। यता गरिसकेपछि के भयो? 2 Cr 3 plus, अनि त्यसपछि प्लस H2O हुने भयो। यति भयो। अब हामीले ब्यालेन्स गरौँ। कसरी ब्यालेन्स गर्ने त भन्दाखेरि अब यहाँ कतिवटा छ, कतिवटा छ चार्जहरू हामीले अब गरौँ। यहाँ 14वटा छ होइन, चार्ज 14वटा छ, 14वटा चार्ज छ भनेपछि यो चार्ज माइनस हुन्छ। कतिवटा? दुईवटा, माथि दुईवटा छ, माइनस माइनस दुईवटा हो, यो दुईवटा हो, माइनस माइनस दुईवटा हो। दुईवटा भनेपछि 14मा 2 घट्यो, 12वटा चार्ज रह्यो। 12वटा चार्ज भनेपछि यता कतिवटा त? दुईवटा क्रोमियमको तिनवटा भनेपछि छवटा। छवटा भनेपछि यहाँ के हुनु पर्यो त भन्दाखेरि अब छवटा छ होइन, अब यहाँ कतिवटा जोडे? छवटा छ, छवटा क्यान्सल भयो, अब बाँकी भयो छवटा, छवटा चार्ज बाँकी रहन्छ। छवटा चार्ज बाँकी रह्यो भने अब के गर्न सकिन्छ? भर्खरै अब अर्को स्टेपमा गरौँ यसलाई। के हुने भयो हाम्रो? छवटा चार्ज। ल, छवटा चार्ज हाम्रो हुने भयो। छवटा चार्ज भइसकेपछि अब हामीले कतिवटा जोड्नु पर्यो त भन्दाखेरि +6 इलेक्ट्रोन जोड्नु पर्यो होइन यता। भनेपछि के हुने भयो? यस्तो हुने भयो, 2O7 हुने भयो होइन। अनि त्यसरी 14वटा एच प्लस हुने भयो। अब हामीले कतिवटा इलेक्ट्रोन जोड्नु पर्यो? 6 इलेक्ट्रोन जोड्यो भने अब यो ब्यालेन्स हुन्छ कि अब दुवैतिर ब्यालेन्स हुन्छ। अब ब्यालेन्स भइसकेपछि अब हामीले अरू गर्ने भनेको यस्तै हो, H2 यति ब्यालेन्स गऱ्यौँ, चार्ज पनि ब्यालेन्स भयो दुइटैको। अब चार्ज ब्यालेन्स भयो भनेपछि अब हामीले यो दुइटैको इलेक्ट्रोन छ नि, यो माथिको इक्वेसनको इलेक्ट्रोन र यो इलेक्ट्रोनलाई सेम बनाउनको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँ छवटा छ, यहाँ वानवटा छ भनेपछि हामीले माथिको इक्वेसनमा इन्टु 6 गऱ्यो भने यो इलेक्ट्रोनहरू बराबर भएर क्यान्सल हुन्छ कि नै। अब इन्टु 6 गरौँ माथि। अब 6 गर्दाखेरि के हुन्छ त भन्दाखेरि माथि अगेन गरौँ है, गर्दाखेरि के हुन्छ त? छवटा Fe2+, अनि त्यसपछि यता पनि छवटा Fe3+, अनि त्यसपछि यो इलेक्ट्रोन कतिवटा हुने भयो? छवटा हुने भयो होइन, छवटा इलेक्ट्रोन हुने भयो। यति भयो। अब त्यसपछि तलको इक्वेसन त एज it is रहने भयो, O7 minus minus plus 14 H plus अनि प्लस 6 E होइन, यो हुने भयो। अनि त्यसपछि के हुने भयो त भन्दाखेरि 2 Cr 3+ plus 7 H2 हुने भयो, यो एज it is रहने भयो होइन। यति भयो। यति भइसकेपछि अब हामीले के गर्न सक्यौँ त भन्दाखेरि यो क्यान्सल गर्न सक्यौँ होइन, यिनीहरू क्यान्सल गर्न सक्यौँ। अब क्यान्सल गरिसकेपछि अब रियाक्टेन्ट एक ठाउँमा राखौँ कि यो पार्टहरू एक ठाउँमा कलेक्ट गरौँ, यो पार्टहरूलाई अर्को ठाउँमा कलेक्ट गरौँ। त्यति गरेपछि हुन्छ, यहाँ काम अहिले बन्छ है त। लगभग अन्तिममा पुगिसकेका छौँ। हामीले चाहिँ केमा ल्याउनु छ? एसिडिक मिडियममा ल्याउनु छ। इक्वेसनलाई केमा ल्याउनु छ? एसिडिक मिडियममा ल्याउनु छ है त। ल, यता पनि मेटिदिउँ है त। स्क्रिनसट गरेर हेर्नु भए पनि हुन्छ अगाडिको के थियो भनेर होइन। अब म सानो छ बोर्ड, अलिक समस्या नै छ। अब अरू गरौँ के, अरू के गर्नुपर्ने, ल यस्तो गरौँ। अब त्यसपछि के गरौँ त भन्दाखेरि यो क्यान्सल भइसकेपछि यहाँ बचेका चिजहरूलाई लेखौँ न त। सिएफई 6 Fe plus, अनि त्यसपछि यहाँ के छ? क्रोमियम जोड्नु पऱ्यो नि त होइन। यता साइड साइडको आफ्नो साइड साइडको चिजहरू त लिनु पऱ्यो। अनि त्यसपछि 14वटा, अनि त्यसपछि अरू अरू केही छैन यता साइडमा। अर्को उता साइडमा के छ? 6 Fe 3+ छ। अनि त्यसपछि प्लस अर्को के छ? 2 Cr 3+ छ। अनि अर्को के छ? प्लस 7 H2O छ कि। यति छ उता साइडमा। यति छ भने चाहिँ यसो हेर्नु, अब एकछिन एनालाइसिस गरौँ है त। हाम्रो चाहिँ इक्वेसन के अरे ऊ भयो कि नै, हाम्रो इक्वेसन ब्यालेन्स भयो कि नै? यहाँ कतिवटा? छवटा आइरन छ। यहाँ पनि कतिवटा? छवटा आइरन छ। Metal balance.
अनि त्यसपछि अर्को क्रोमियम हेरौँ, यहाँ दुईवटा क्रोमियम छ, अर्को यहाँ दुईवटा क्रोमियम छ, यो पनि ब्यालेन्स। अनि त्यसपछि अर्को के हेरौँ, अब अक्सिजन हेरौँ। यहाँ सातवटा अक्सिजन छ, यहाँ कतिवटा छ? सातवटा अक्सिजन छ, अक्सिजन पनि ब्यालेन्स। अनि त्यसपछि हाम्रो यहाँ 14वटा हाइड्रोजन छ, 14वटा हाइड्रोजन छ, यहाँ कति छ? 7 दुना 14वटा हाइड्रोजन छ, हाइड्रोजन पनि ब्यालेन्स। अब हामीले हेरौँ, अब के हेरौँ त भन्दाखेरि हाइड्रोजन ब्यालेन्स भयो। अब हेर्ने भनेको के हो? चार्ज ब्यालेन्स भयो कि नै भनेर हेर्ने होइन। अब चार्ज हेऱ्यो भने 6 दुना 12, 12वटा चार्ज, 12मा 2 घट्यो कति? 12मा 2 घट्यो 10, 10मा तपाईँको के भयो? 14, 14 भनेपछि 10 14 भनेपछि 24, 24वटा चार्ज यता छ। अनि यता कति छ? 6 तिया 18, 18वटा चार्ज। अनि 18मा 3 दुना 6 भनेपछि कति भयो? 24, 24, 24वटा, ठ्याक्क 24 24वटा चार्ज छ, चार्ज पनि ब्यालेन्स भयो। हाम्रो इक्वेसन ब्यालेन्स भयो। इन के मिडियममा? यदि हामीले यो एच प्लसमा लग्नु पऱ्यो भने एसिडिक मिडियम भन्यो भने यो एच प्लसको टर्ममै छोडिदिनुहोस् तपाईँले। एसिडिक मिडियम भन्यो भने यही टर्ममा छोडिदिनु, यत्तिकै तपाईँको एन्सर भयो। अब तपाईँले कहिले काहीँ के भनिदिन्छ त भन्दाखेरि बेसिक र अल्कालाइन मिडियममा भनिदिन्छ। बेसिक मिडियम र अल्कलाइन मिडियम भनेको ओएचको टर्ममा लेख्नु पऱ्यो क्या हामीले। अब यसलाई के गर्नु पऱ्यो त? यो एच प्लसलाई हटाउनु पऱ्यो क्या। त्यो त एसिडिक मिडियम हो, हामीले अब बेसिक मिडियममा लानु छ भने यो एच प्लसलाई हटाउनु पऱ्यो। अब हटाउनको लागि के गर्न सक्छौँ भन्दाखेरि हामीले वाटरको थाहा छ नि कम्बिनेसन के छ? H plus plus OH minus equals to H2 हुन्छ नि, यस्तो वाटर बन्छ नि त। यसरी हाम्रो आयोनाइज तरिकाले वाटर यसरी बन्छ नि त, आयोनको कम्बिनेसनबाट वाटर यसरी बनेको हुन्छ। भनेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि सिम्पल सानो कन्सेप्ट लियौँ। के गरौँ भन्दाखेरि बोथ साइड, बोथ साइड। अब हामीले छवटा एच प्लस त छ, के अरे 14वटा एच प्लस छ। अब हामीले यसमा प्लस 14वटा ओएच थपिदियो भने, ओएच माइनस थपिदियो भने हाम्रो कतिवटा पानी बन्छ त? 14वटा, सरी, 14वटा H2O बन्ने भयो होइन, 14वटा पानी बन्ने भयो, H2O बन्ने भयो। H2O बन्छ भनेपछि बोथ साइड हामीले ओएच थपिदियो भने यता ओएचको टर्ममा रहने भयो यो इक्वेसन। अनि त्यसपछि यो पानीमा एच चाहिँ केमा चेन्ज हुने भयो? वाटरमा चेन्ज हुने भयो। अब त्यही कन्सेप्टलाई हामीले के गर्छौँ त भन्दाखेरि OH 14 OH adding both side गरिदिन्छ है त। के गर्छौँ हामीले अब एसिडिक मिडियममा लानको लागि? यो एसिडिक मिडियम अगाडि थियो, अब केमा जान्छ? कस्तो मार्कर हो? Basic medium. अब हामी केमा जान्छ? हाम्रो इक्वेसन बेसिक मिडियममा जान्छ। अब बेसिक मिडियममा जानको लागि मैले के भने adding 14 OH both side है त। Adding 14 OH both side. अब थप्दाखेरि के हुन्छ? अलिक फास्ट लेख्यो भने मार्करले पनि टेर्दो रहेछ कि। अब यो 14वटा ओएच थप्यो भने यहाँ त वाटर लेखिदियो नि भयो होइन डाइरेक्ट। अनि त्यस्तै गरी अनि त्यसपछि यो भयो, सिआर भयो होइन। अब त्यसपछि 7 H2O plus हामीले कतिवटा? 14वटा ओएच थप्यो नि त माइनस होइन। यति भयो। यति भइसकेपछि अब यहाँ वाटर वाटर यता सातवटा वाटर क्यान्सल भयो, सातवटा बच्छ है त। फाइनल्ली इक्वेसन के बन्ने भयो? 2 Fe 2 plus plus Cr 2 O 7 minus minus plus 7 H2O, उताको क्यान्सल भयो नि त। अनि त्यसपछि 6 फेरिक प्लस 3 C। इक्जाममा यति छिटो हात चल्ने भए त मजा आउँथ्यो यार। अनि त्यसपछि 14 ओएच। ल, हाम्रो फाइनल एन्सर इन के in basic or alkaline medium भन्दै आजको क्लास यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।